हेलो नमस्ते my friend, के के को फ्रेन्ड, फेसबुक टिकटक युट्युब सबैतिरको मेरो साथीहरूलाई आजको मेरो यो न्यू ब्लगमा welcome छ। म चाहिँ अब ससुराली जान आँट्दैछु आज, होइन? भान्जा के छ, म ससुराली जाँदा 2 दिनको लागि जान आँट्दैछु, तपाईँलाई न्यास्रो लाग्छ लाग्दैन?
लाग्दैन हजुर।
म नभएकै चाहिँ मजा आउँछ तपाईँलाई? हँ? मिस गर्दैनौ?
गर्दैन, गर्दैन, खर्च कम्ती हुन्छ।
खर्च कम्ती हुन्छ अरे म नहुँदा। अब यस्तै छ होइन। यो चाहिँ हाम्रो बुधारे भन्ने ठाउँ हो। यो पल्लो चाहिँ मेरो हार्डवेयर पसल अष्टलक्ष्मी सप्लायर्स। यो चाहिँ हाम्रो भान्जाको New Ganga Jamuna Suppliers, tile marble ट्याक्क पाउँछ। यो चाहिँ मेरो पसल है। इँटा रड होइन चाहियो भने, कलरहरू चाहियो भने, टिन सबै चाहियो भने सम्पर्क गर्नुहुन्छ, गर्न सक्नुहुन्छ। यो चाहिँ मेरो म पढाइ विद्यालय है, यहीँ नजिक छ, बुधारे हो यो। र मेरो चाहिँ भोलि एनिभर्सरी हो नि त, म्यारेज एनिभर्सरी, अनि बुढीलाई भेट्न जाँदैछु होइन। ससुरालीमा कार्यक्रम पनि छ। अनि बुढीले ट्याटु पनि देखेकी छैन, देखाउनु पऱ्यो। त्यस्तै छ। ल म तपाईँलाई अब अरू भिडियो बिस्तारो देखाउनेछु। सबैजनाले सब्सक्राइब गर्नु होला है त। फाइनली आइपुग्यो म्याडम। आफै तिमीले बनाएको हो, छोरीले बनाएको। के छ, कस्तो खुसी? अब यहाँ छोरो चाहिँ ला रुन थालेछ। ओए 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 ओए, के छ? हाँचे त, हाँचे, हाँच न, हाँच न हौ, हाँच न हौ। ओए ए इबानी यहाँ आऊ, यता हेर, चिया रातो खाउँ, यता हेर, ह्यान्डसेक।
मोबाइलमा
पापाको याद आएको थियो? भन न हौ, नलजाउ न, म घर जान्छु ल, नजानु? खोइ देखाउ त। वा, कसले बनाइदिएको? साह्रो भन। पापाको याद आएको थियो कि थिएन छोरी? हेर्न लजाएको, भन न, पापाको याद आएको थियो? के गरेको? अब म घर जान्छु, तिमीलाई नली लिएरै जानु? सबैलाई लानु, भाइ मामु सबैलाई? हस्, I miss you भनेकै छैन भने। ल यो कसले बनाइदिएको? पापाले। ला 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 ला, भुइँचालो गयो। के भन्ने अरे? हेलो गाइज, अमै हेलो गाइज भन्ने हो। अनि पापाको न्यास्रो लागेको थियो? थिएन। अनि सुन न, डुकु कहाँ छ अरे? डुकु, डुकु त्यहाँ छ। अनि लु गाइजहरूलाई नि, यो चाहिँ हाम्रो मावला हो भनिदेऊ लु। ऊ पर देखिएको अन्तु हो भन। के अरे? म घर जान्छु आज, अनि तिमी मामुसँग पर्सि आउनु नि त ल। के त तिम्रो भनाइ के? मामु पनि भाइ पनि तिमी पनि जाने? त्यसो पर्सि भोलि जाउँ न त ल। आजै? सबै जाने, आजै जाने? ल लु चुप लाग, नरौ नरौ, त्यसो रुने काम नगर, आँसु पुछ, माया गर पापालाई, म लिएरै जान्छु, माया गर, चुप लाग हस्। ऊ यहाँ घर जाने अरे, अनि मामु पनि लानुपर्ने अरे, भाइ पनि लानुपर्ने अरे, एक्लै नजाने अरे, म आज जान्छु भन्दा नि होइन अरे। कस्तो तिमी त। ल म अहिले तिमीलाई लिएर जान्छु, मामु भोलि गाडीमा आउँछे। कुरा सुन न पहिला, नरोइकन सुन भन्दैछु, नरोइ सुन। अनि म तिमीलाई एउटा ब्याग किनिदिन्छु, अनि साइकल पनि कुदाउन दिन्छु उहाँ गएर होइन, अनि पिङहरू सबै खेलाइदिन्छु। हस्, माया गर ल पापा। अँ, आजै त लान्छु त तिमीलाई। अँ ल ल, बाई भनिदेऊ सबैलाई, बाई भनिदेऊ, बाई, उ त्यो हातले बाई भनिदेऊ न, यहाँ हौ मोबाइलमा, हेलो गाइज बाई भनिदेऊ। ए आज चाहिँ हाम्रो के हो भन त?
आज चाहिँ हाम्रो ह्याप्पी नहुनु एनिभर्सरी।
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 8 वर्ष पुरा भएर 9 वर्ष लाग्दैछ। अनि आज म चाहिँ झेली, उसले नि झेली, ल मान्दै मैले।
जसोतसो मैले चाहिँ 8 वर्ष झेलेँ।
अनि हामी चाहिँ अब म ससुराली आएको छु नि त, उसलाई भेट्न स्पेसल्ली उसलाई भेट्न आएको। अनि के अरे, त्यहाँबाट हामी आज घुम्न जाँदैछौँ एनिभर्सरीको दिन। बाटो यस्तो छ, यो बाटो छोरोलाई पनि लिएर जानै पर्यो, छोरी चाहिँ छोड्यौँ। अनि अर्को कुरो छोरोको ट्याटु हान्न आँट्दैछौँ आज हामी। छोरोको ट्याटु हानिदिने आज गएर होइन।
त्यो चाहिँ मैले भने
त्यस्तै छ, जाउँ होइन, खोइ छोरो हेरौँ न त।
हिँडिरहेको छ उनीहरू।
तिमीलाई चाहिँ कस्तो लागेको छ त यो एनिभर्सरी आज, के छ?
मलाई त अब जिन्दगी यस्तै रहेछ, जसो तसो झेलिहालेँ, अब झेल्नै पर्यो नि भन्ने भयो।
झेल्नै पर्यो भन्ने भएको छ होइन। सक्सेस
छोराछोरीको लागि भए पनि झेल्नै पर्यो।
यो अप्ठ्यारो बाटोमा सक्सेस त पछाडि झर्दिनस्।
ए झर्दिनँ, हिँड्नु ढिलो हुन्छ नि।
ल अब छोरोलाई ट्याटु हानेको म देखाउँछु है त यहाँदेखि उताको। के अरे लु भन त तेरो गन्थन, के जिन्दगी सुरु भयो अरे,
व्यस्तको जिन्दगी
कस्तो व्यस्त भने?
कस्तो अब स्कुल जाँदा कति धावा हुन्छ, के हुन्छ। तपाईँलाई के फोन गरिसक्दा आउनु पऱ्यो नि फेरि।
अनि मेरो चाहिँ धावा हुँदैन,
के धावा, बाइक भएको मान्छे, गाडी भएको मान्छेको 20 मिनट ला भनेर निस्केको हुन्छ अनि फोन हो त।
मेरो धावा कहाँ पुग्या हुन्छु, व्यापारी मान्छे।
त्यही हुनलाई त पहिला सिकाउनु पर्छ नि। कति भनेको स्कुल सिकाउनु भयो, एकखेप सिकाएको भने त बाङ्गो बाङ्गो।
अनि बाइक स्कुटीमा बस्ने बाङ्गो बस्छेस् त कसरी सिक्छेस् तैँले? जिम चाहिँ कति बजे जाने सेड्युल मिलाइदे त लु, जिमको सेड्युल ठ्याक्कै मिलाइदे। अनि जिम म त्यही टाइममा जान्छु। त्यसै रुटिन यसो गर्न त, घर गएपछि मेरो यो यो टाइममा यो यो गर्ने भन्ने रुटिन मिलाइदे ल। ल ह्याप्पी एनिभर्सरी, ह्याप्पी एनिभर्सरी। एकदम पर्खाइमा छौँ, अब यहाँ आउनु भएको छैन
कतिखेर नि अझै टाइम
ट्याटु हान्ने आर्टिस्टहरू, पर्खिरहेका छौँ। छोरो सुतिरहेछ। त्यस्तै छ, घुम्न नपाए नि यसरी गफ गर्न पाइस् त एनिभर्सरीमा।
चिसो पनि म त कन्याम पुगेर जान्छ।
चिसो हुस्से लागिरहेछ होइन। कन्याम जाँदा त हुन्थ्यो, तर अब बाइक यहाँ छ, त्यस्तै छ।
त्यस्तै छ मान्छे अर्को मान्छे। पहिला इबानी हुँदा घरबाट आउने दिने बित्तिकै खोइ नानी हेर्नु त गर्दै फोन गर्नुहुन्थ्यो। अहिले त खोइ नानी हेर्नु छैन। अस्ति यहाँ इबानी भइन्जेल फोन गर्नुभएको थियो, इबानीसँग बोलेर काट्नुभयो भन्नु छ घर घर आमैले।
होइन इबानी भनेको इबानी अब त्यो अहिले चाहिँ यो अब यसको बेला अब यो ठुलो भएपछि
हो नि, तर पनि त उसको पनि त हक अधिकारको उयो हो नि। होइन, इबानी पनि त यत्री भएर त्यत्री भएको हो नि त।
हो कि अब इबानीको चाहिँ अब के हुन्छ भनेदेखि
त्यही भएर सबैको सापो नापो माया चाहिँ म पुर्याइदिँदैछु।
अब इबानी के अरे सुन्न, अब इबानी हल्का ठुली भएपछि इबानी सबको माया यसको धेरै माया सबैले गर्छन् क्या। त्यो भित्री माया र अर्को माया दुई खालको हुन्छ नि त।
थिरी दाईहरूले छोराले गरेर तपाईँ गर्नुहुन्थ्यो त यसलाई?
ला के अब थिरीले अर्को नानी हेर्नु नि तैँले के गर्छ,
गर्नुहुन्न। होइन होइन, कति माया गर्छ तपाईँ गर्नुहुन्न यति त्यति
उसले नगर्ला नि त छोरीलाई।
गर्दैन।
खै भाइ अझै सुतिरहेछ यो भाइ, अब उठै ट्याटु हान्न, अब ट्याटु हान्ने है भाइ, रुन्नुहोस् नि भाइलाई घोप्ता।
कति छोराछोरी घुम्दा घुम्दा बानी परेर।
त्यो म त बहिनी आउनु त कुन महिना यहीँ आउनु।
एक महिना अगाडि 5.5 केजी थियो।
यो चाहिँ ठ्याक्क आमाहरूलाई हेऱ्यो।
कुन महिना पो भन्नु? शीतललाई त हेर्दैछ अब।
5 किलो छ यो,
लु दादा हुन्छ,
हेर्छ नि, 5 केजी मात्रै
लु दादा हुन्छ है अब। ल। 8 केजी देखाइरहेछ त।
त्यत्रो छ त यो, 8 किलो छैन होला।
8 केजी। कति भयो अघि? 8 केजी देखायो हेर्नु नि सिस्टर।
त्यही त मेरो नि त्यहाँ पनि 8 भयो र त,
एकछिन नसुहाउनु त। 8 केजी हो,
आठै हो त्यसो भए त हो।
7 देखाएर त।
8 केजी नै हो।
आठै हो।
अघि 969 देखायो कि
अम्मामा
कति सानो हाम्रो नानी जतिकै अनि
अनि उयो गर्दा 76 देखाएर त अनि
एक्ज्याक्ट चाहिँ यसमा आउँछ कि।
हेर्दाखेरि त्यस्तो मोटो छैन त।
खाना लगाएर ऊ अघिदेखि सुतेको कि।
भाइ किन रोको?
अब कोइराला बाबुको आयो।
लु कोइराला बाबु जाउँ त,
ल बढेन रहेछ किलो त, के भयो?
बाबुको खोप
त्यस्तै हुन्छ हौ कहिले एकचोटि। अस्ति मेरो अस्ति
किन
नाम नाम
तौलेको कि छएको छैन त्यो, अहिले भर्खर 6.5
बिग्रेछ?
आर्यन हो नि रहेछ।
भएछ भर्खर।
टोपी, स्नेहाको टोपी।
अलिक कम बढ्दो रहेछ है सिस्टर, अलिक माथि गएको
सत्य यसले के गर्छ र? कम्प्युटरमा इन्ट्री होइन।
6 महिनामा जति मजाले बढ्छ नि, त्यसपछि बिस्तारै बच्चाहरू घट्दै जान्छ।
हजुर।
नलाइकन त साथी त।
अस्ति यो कति खाएको थियो?
हजुर, ए त्यो त खाएकै थियो अस्ति त।
खानु खानु, यो अलिक धेरै हुन्छ कि कसै कसैले चाहिँ उयो गर्छन्, भमिटहरू गर्ने।
यो अघि उठेको
ल भयो भयो भयो, ल फिनिस। ल आफूलाई यहाँ दुख्छ नि।
उनीहरूकै लागि हो म त अब बानी भइसक्यो नानी धेरै
तर दुख्छ क्या, अर्कै दुख्छ। आयो नि छोरू, अब मिठो आयो नि कालु।
मैले सुतेको कि अनि उठेकै रहेछ।
ल गुड। अब त्यही छ भने चाहिँ बिना लाइट गराउनु।
रोप्ने
हात यस्तो होला। सानो यो हात अलि यसो गर्नु, हल्ल्यो भने फेरि ब्लड आउँछ है त। भयो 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 भयो, मेरो कालुलाई भयो ल।
पर्छ नि। अस्ति त
यसरी लगाइदिनु।
यसो गरेर चेक।
भइसक्यो।
कस्तो रुपियाँ भएको।
हल्ल्यो भने चाहिँ ब्लड आउँछ कि।
सिस्टर, हाम्रो बहिनी
सिरियस।
सिरियस।
लाँदा भयो सिस्टर?
हजुर, अरू बेला पनि लानु ल।
सिरियसै पो भयो त त्यो त।
हुन्छ, सिस्टर, मलाई यहाँ त राखिदिनु भएको।
के?
भयो भयो। यो अगाडि।
मेरो कले।
ए रुन्छ हौ, नगर्नु न फेरि।
मेरो कले।
त्यो चाहिँ यता नि।
अब काले रुन्छ अरे, मैले यहाँ मैले गर्दा रुने हो।
किन यहाँ बिचकाउनु त?
मेरो काले, यता हेर्न, मेरो काले, मेरो काले।
ध्यान नगर्नु न हौ।
मेरो काले, मेरो काले। भ्लग बनाउन सिकाएको क्या।
गर्दैछ भर्खरै।
जाडोले चाहिँ कामेको हो।
नराम्रो काम छ।
जाडोले कामिरहेछ। के च्याक्ची किन मन किन भने रुँदा के हुन्छ?
रुइरहेछ नि। तपाईँले केही हुँदैन नि, मलाई त हुन्छ नि त।
मलाई मन कस्तो कटक्क खायो भने
हुँदैन त्यस्तो हावाको टक्करले।
म पनि भक्कानिसकेको थिएँ भने।
कान्नुहुन्छ।
हो हो, साँच्चै भने कस्तो ब्याड फिल भयो क्या। छोरो मान्छे भएर रुने होइन है भाइ, म भनिरहेको छु नि। पछि ट्याटु हान्नुपर्छ, के पर्छ, रुने होइन ल, बुझिस्? हाँस्नु जे गर्दा पनि। अनि त्यस्तै हो, म एकछिन यहाँ पुगेर आउँछु, एउटा रजनीगन्धा किनेर आइहाल्छु दुध खुवाउन्जेलमा।
पर्दैन।